यतिखेर हाम्रो बिचमा नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घका महासचिव सरोज सिटौला हुनुहुन्छ। सरोजजी,
हजुर नमस्कार, धन्यवाद।
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु। नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा तपाईँ हुनुहुन्छ। अब तपाईँहरू आजबाट बस चलाउँदै हुनुहुन्छ होइन?
धन्यवाद हजुर। यहाँले जुन कुरा गर्नुभयो, बस चल्ने नचल्ने भन्ने कुरा त हामीले अस्तिको दिन 10 गते नै नेपाल सरकारको सबै निकाय, काठमाडौँ जिल्ला प्रशासन कार्यालय उपत्यकाका सबै डिसिएमहरूलाई नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र तिनटै मजदुर, नेपालका सशक्त तिनटै मजदुर ट्रेड युनियनले हामीले सुझाव दिएका थियौँ। त्यो सुझाव बमोजिम त केही पनि गरेको छैन। हामीले दिएको सुझावभन्दा फरक र उल्टो निर्णयहरू सुन्नमा आएको छ। अब हेरौँ के हुन्छ। त्यसमा फेरि पनि हिजो मात्रै आकस्मिक बैठक बसेर नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र तिनटै मजदुर ट्रेड युनियनले एउटा विज्ञप्ति पनि जारी गरेको छ, जो कि स्वास्थ्य प्रोटोकल, स्वास्थ्य सम्बन्धीको लकडाउनमा पटक पटक नेपालको यातायात व्यवसायले सरकारको निर्देशनलाई अक्षरशः पालना गरेर हामी घर ग्यारेजमा बस्यौँ, सवारी साधन बिग्रिए र गभर्मेन्टबाट पाउनुपर्ने सहयोग सपोर्टहरू त्यति प्रभावकारी ढङ्गबाट पाइएन भन्ने लगायतका कुराहरू हामीले राखेका छौँ। र पुनः पनि यो हिजो गरेको जो निर्णय छ, यो निर्णय हामीलाई फरक ढङ्गबाट, अवैज्ञानिक ढङ्गबाट जो निर्णय आएको छ, त्यो निर्णयप्रति हामी दुखी पनि छौँ, चिन्तित पनि छौँ।
होइन, किन दुखी हुने? तपाईँहरूलाई त सरकारले भनेको छ सार्वजनिक यातायात चलाउनुहोस्, सावधानी अपनाउनु, स्वास्थ्य मापदण्ड पुरा गर्नुहोस्।
ऋषि सर, तपाईँको अत्यन्त लोकप्रिय रेडियो एनआरएन मार्फत सम्पूर्ण बिहानको टाइममा, टी टाइमको समयमा, बिहान योगाको टाइममा, एक्सर्साइज गर्ने टाइममा सबै आम मुलुकभरिका यातायात व्यवसायीहरू, यातायात मजदुर, यात्रु उपभोक्ता सबै जनसरकारवालालाई म निवेदन पनि गर्छु र सुनि पनि रहनु भएको छ। म के भन्छु भने कुनै पनि कुराको कार्यान्वयनमा जानुभन्दा पहिला हरेक सेक्टरका विज्ञहरूसँग अनुभवहरू बटुलेर सरकारले सहकार्य गरेर अगाडि बढ्यो भने यो कोभिडको लागि एक्लै सरकार लड्ने होइन, सबै नेपाली जनता, तपाईँ सञ्चारकर्मीहरू अवरात्र खट्नु भएको छ, सुरक्षा हरेक निकाय खटेका छौँ, हामी खटेका छौँ। हामीले सरकारले भनेका कुराहरू पटक पटक एउटा मुलुक सङ्कटमा परेको छ, पोलिटिकल सङ्कटमा परेको छ, स्वास्थ्य सङ्कटमा परेको छ र बाढी पहिरो लगायतको सङ्कटमा परेको छ, दलदल छ मुलुकको सडकहरू, पानी अत्याधिक परेर, यो यस्ता विषयहरूमा र सामान्य रूपमा आज यो क्षेत्रमा म 60-65% स्वरोजगार करिबन 10-11 लाख मजदुरहरू छन्, त्यसमा आश्रित परिवार 40 देखि 50 लाख आश्रित परिवार जो श्रीमती छोराछोरी र लगायत त्यसमा काम गर्ने आश्रित अन्य गरेर 40-50 लाखका मानिसहरूलाई रोजगार दिएको क्षेत्रलाई असाध्यै पटक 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 धोका दिएको छ र पटक पटक सुझावविहीन गरिसकेपछि सरकार आलोचित बनिरहेको छ। र एउटा एउटा सवारी साधनलाई सवारी चल देशभरिका जिल्लाहरूमा त्यो कुरा आएको छ भने अर्को सवारी साधनलाई बस्छ कि त केही मुलुकको हैसियत अनुसार केही राहत दिन सक्नु पर्यो। ती मजदुरहरू आज स्वरोजगार छन्, जो एउटा टेम्पू चालक जो करिबन 500-600 त महिला नै छन् टेम्पू चालकहरू, तिनको बिहाल भएको छ, त्यसमा अन्य मजदुर चालकहरूको बिहाल भएको छ। ब्याङ्कहरूले र इन्सुरेन्स कम्पनी, ब्याङ्क लगायत वित्तीय संस्थाहरू, सहकारीहरूले चाहिँ जो लगानी गरेका छन्, आज अनुमानित 10 खरबको लगानीमा 70देखि 80% लगानी चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूको छ। अरू सामान्य स्वरोजगार खाडी मुलुकमा गएका कृषिबाट हरेक ठाउँबाट आएका मानिसहरूले लगानी गरेका छन्। त्यो लगानीलाई नसुनिकन र त्यसमा आश्रित परिवारका विचारहरू नसुनिकन घरमा चाहिँ थुनिएका मान्छेहरूलाई एउटा जो निर्णय आएको छ, त्यो निर्णयप्रति हामी अत्यन्त दुखी चिन्तित छौँ। मैले फेरि पनि भन्छु,
त्यसमा सरकारको निर्णय तपाईँहरू अस्वीकार गर्नुहुन्छ?
होइन, असल सरकार विवाद हुनु हुँदैन। हामी एउटा अत्यन्त जिम्मेवार नागरिक, मुलुक असाध्यै ठुलो सङ्कटमा परेको छ। तपाईँ बार बार दिन बिहानदेखि राति 11-12 बजीसम्म तपाईँ जस्ता थुप्रै पत्रकारहरूले आवाज बिनहरूको आवाजहरूलाई पुर्याइरहनु भएको छ, खटिरहनु भएको छ। दिन दिनै हरेक ठाउँमा तपाईँ पनि राहतको अभियानमा हरेक कार्यक्रममा, टिपिकल कार्यक्रममा जानुभएको छ। हामी स्वयं पनि हरेक ठाउँमा गएका छौँ, बिल्ली बाट मान्छेको देखेका छौँ। यस्तो कि त के आफै जान्नु कि अरूले भनेको मान्नु भन्ने हिजो बुढापाकाहरूको उखान पनि छ। म थोरै तपाईँलाई सानो उदाहरण दिन्छु। मुलुक अत्यन्त एउटा चाहिँ अर्थतन्त्र आदि इत्यादिले सानो होला, तर सानो भए पनि मन ठुलो गर्यो भने, छाती ठुलो गर्यो भने, म टाढा जान्न, भारतको दिल्लीमा केजरीवालले आज ती मजदुरहरूलाई मासिक रूपमा 5000 आइसी भनेको 8000 नेपाली दिएको छ भने बिहान र बेलुका खानको लागि त्यहाँका मजदुरहरूलाई, तल्लो वर्गका मजदुरहरूलाई खानपिनको व्यवस्था सरकारले गरेको छ। भलै त्यो कन्डिसन होस् भन्ने पनि हाम्रो होइन, त्यो कन्डिसन देशमा पनि छैन, तर कमसेकम आत्मबल बन्नुको लागि एउटा सरकार छ भन्ने एउटा अत्यन्त प्रत्याभूति गराउनको लागि 100 रुपियाँ 200 रुपियाँ होइन, हिजो चाहिँ स्थानीय सरकारबाट चाहिँ विभिन्न सेक्टरले राहत बाँडेको तपाईँहरूले देख्नु भएको छ। यसपटक स्थानीय सरकार गभर्मेन्टबाट जिरो छ। अनि कसरी बाँच्ने? हिजोको 9 महिनाको चाहिँ थिलथिलो भएको यातायात क्षेत्र मुलुकको मैले बार बार भनेको छु, त्यो थिलथिलोबाट ब्याङ्कहरूबाट चाहिँ करिबन करिबन हजारौँ सवारी साधनहरू लिलाम भएर गए, करिबन 1.5-2 लाख मजदुरहरू विस्थापित भएर गए। अब त्यसको चाहिँ 1-1.5 महिना हुँदाहुँदै यो एउटा ठुलो महामारी आयो, कसैले पनि नसोचेको महामारी आयो। थुप्रै नेपालका यातायात व्यवसायहरू, यातायात मजदुरहरू र आम यात्रा उपभोक्ता, आम नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूको थुप्रैको मृत्यु भयो र यो दोस्रो कोभिडको महामारीबाट मृत्यु भएको छ। र मृत्यु भएकाहरूप्रति म हार्दिक संवेदना पनि प्रकट गर्न चाहन्छु भने मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
होइन, तपाईँले छ नि सरोजजी, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्।
अहिले पनि मैले एकै शब्दमा अहिले पनि एकै मिनट देशभरि यातायात
अहिले देशमा सार्वजनिक यातायात आज सुरु भयो काठमाडौँमा पनि,
अब सरकारको तहबाट भएका कुराहरू सबै कुरालाई हामीले मानिरहेका छौँ, सबै कुराहरूलाई हामीले निर्देशनलाई पालना गरिरहेका छौँ। तर हामीलाई अन्याय भएको छ, हामीलाई अत्याचार भएको छ। अत्याचारको प्रकाश हुन्छ। बिरालोलाई पनि ढोका थुनेर बार बार राखिरहँदा ऋषिजी आज 2-4 वर्ष भयो यातायातलाई यति ठुलो प्लान गरेको छ, सानालाई चैन ठुलालाई ऐन भन्ने कुराहरू आएको छ। म भलै जुन सरकारले जो निर्णय गरेको छ देशभरि अझ हामीले सुझाव दिइरहेका छौँ सरकारलाई, यो 2-3 महिनाको पिरियडमा चालकहरू गाउँ गाउँ पुगेका छन् होइन, मेची महाकाली पुगेका छन् चालकहरू। ती चालकहरूलाई ल्याउने विषयमा कुनै सुनवाई भएको छैन। ती चालकहरूलाई खोप दिने फ्रन्ट लाइनमा ऋषि धमलाजी जस्तो, पत्रकारहरू जस्तो, त्यो चाहिँ स्वास्थ्यकर्मी जस्तो, सुरक्षाकर्मी जस्तो फ्रन्ट लाइनमा आएर काम गर्ने चालक परिचालक जो आज हजारौँ मान्छेहरूसँग उनीहरूको घोलमेल हुन्छ, तिनको स्वास्थ्य सम्बन्धीको भ्याक्सिनको लागि हामीले पटक पटक स्वास्थ्य मन्त्रालय, हाम्रो यातायात मन्त्रालय, सम्बन्धित निकाय सिस्टम सबैमा हामीले पत्रचार पनि गऱ्यौँ, लेख्यौँ, सबै दियौँ, हार गुहार गयौँ, पैदल गयौँ, देउसी खेल्यौँ, सबै गऱ्यौँ। तर ती तहका त्यत्रो तहको सार्वजनिक सवारी साधन रक्त सञ्चार हो, तल्लो तहको वर्गलाई चाहिँ सेवा दिएर हिँड्ने, मेची महाकाली हिँड्ने ती चालक परिचालक व्यवसाय फ्रन्ट लाइनमा काम गर्नलाई त्यो खोपसम्म दिएको छैन र मजदुरहरू देशभरिबाट ल्याउनु छ। भले हामीले के भन्छ भने सरकारले दिएको आदेशलाई पालना गर्दै हिजोको निर्णय पनि छ। अब सवारी साधन कसरी चल्छन् त्यो हामी आज दिनभरि हेर्छौँ। देशभरिबाट फोन आएको छ, अति चरम भएको छ। आज तपाईँले थाहा पाउनु भएको छ यो 2 महिनाको निषेध आज्ञामा हाम्रो मर्म आज सञ्चारकर्मीले बुझिदिनु भएको छ र बुझिदिनु हुन्छ भन्ने आश पनि छ। आज के भन्छ भने यो 2 महिनाको पिरियडमा पटक पटक गरेर होइन 98 रुपियाँ थियो हिजो वैशाख 16 गतेभन्दा डिजेलको भाउ 98 रुपियाँ थियो, आज 110 पुगेको छ। हिजो 110 रुपियाँ पेट्रोलको भाउ थियो, आज 127 पुगेको छ। बजारको सवारी साधनको सबै बजारको पाट पूर्जाहरू ह्वात्तै बढेको छ। आज यति ठुलो चाहिँ आयल निगमले बोनस खाएर बसिरहेको छ। मुलुक यत्रो सङ्कटमा चाहिँ फसिरहेको बेला बोनस खानु पर्दैन ऋषिजी, ब्याङ्कहरूले त्यत्रो ब्याज खानु पर्दैन। तर आज त्यसको भाडा समायोजन, त्यो गाडी सवारी कसरी चल्छ, आज कुन ढङ्गबाट चल्छ, हाम्रो कहिले जीवनमा बार्गेनिङ रह्यो, तर जहिले पनि हामीलाई बार्गेनिङको बिल्ला लगाइयो। तर सरकार अभिभावकको, सरकारले वैज्ञानिक भाडाको विषयलाई 69 सालदेखिको भाडालाई समायोजन नगरिकन बसेर अहिले पछिल्लो अवस्थामा पटक पटकका सरकारप्रति म अत्यन्त दुःख प्रकट गर्न चाहन्छु। र अहिले पछिल्लो अवस्थामा यातायात व्यवस्था विभागले सिफारिस सबै सरकारकै निकायले सबै रिसर्च गरेर विभागले चाहिँ मन्त्रालयमा के भन्छ भाडा समायोजन, वैज्ञानिक भाडा समायोजन सम्बन्धीको 1 महिनासम्म भइसक्यो विभागमा चाहिँ मन्त्रीजीको यातायात मन्त्रालयमा मन्त्रीजी र सचिवजीको टेबलमा आएर बसेको छ। विभागले महानिर्देशकले सिफारिस गर्नुभएको छ। यस्ता कुराहरू किन हुँदैनन्? सोचेभन्दा फरक ढङ्गका, ऐनभन्दा, कानुनभन्दा, मुलुकको संविधानभन्दा विपरीतका कुराहरू चाहियो सरकारलाई भने उहिले एक घन्टामा उसले चाहिँ विभिन्न अध्यादेश लगायतका विषयहरू ल्याउन सक्ने। तर आम नेपाली आज मैले भने 40-50 लाख नेपाली जनताहरूको आश्रित भएको मानिसहरू प्रताडित भएको छ। आज तल्लो वर्गको आज चाहिँ के भन्छ गिटी कुट्ने मान्छेहरू, आज काँक्रो बेच्ने मान्छेहरू, मोके पोल्ने मान्छेहरू, सर्वसाधारण लेबर मजदुरहरू आज किर्तिपुरको मजदुर हिँडेर बुढानीलकण्ठ आइरहेको छ। हामीले भन्यौँ प्राइभेट गाडीलाई प्राथमिकता दिनु पर्दैन। सिडिओ साहबहरू गृह मन्त्री
होइन? आज सार्वजनिक यातायात पनि त सुरु भयो नि त।
होइन ऋषिजी, विभेदकारी नीति नगरिदियोस्, यही मात्रै हो हाम्रो कुरा। आज त टेम्पूको मान्छेलाई के सरकारले के राहत दिन सक्छ? म अनुरोध गर्न चाहन्छु तपाईँको पपुलर रेडियो मार्फत, बिहानको रेडियो मार्फत ती ब्याङ्कहरूले मेसेज दिनका दिन आएको छ, डिप्रेसन भइसके व्यवसायहरू, यो नो the joke no the कुरा। तपाईँहरू हिजो मात्रै तपाईँको प्राइम टेलिभिजन र थुप्रै टेलिभिजनहरू मलाई फोन गर्नुभएको थियो, थुप्रै ग्यारेजहरूमा गाडीहरू कहाँ राखेका छन् भनेर सोध्नुभएको थियो। मैले देखाइदिएको छु, जहाँ जो चौरमा गाडी राखेको थियो त्यहाँ आज धान रोपेको छ। ऋषिजी, यो सत्यका साथ मैले बिहान बिहानको समयमा कुरा गर्दैछु। यो हाम्रो दर्दनाक पीडाहरू आज सबै गाडीहरूमा हिजोका दिनमा पनि तपाईँले लौको, फर्सी, काँक्रा हरेक कुराहरू फलेको देख्नुभयो, झारले सबै पारेर लेउ लागेको हाम्रो सवारी साधन भनेको ऋषिजी तपाईँ हाम्रो जस्तो दिमाग हो, त्यो इन्जिन हुन्छ, त्यसको ब्याट्रीको हालत के भयो, त्यसको टायरको हालत के भयो। त्यस कारणले आम नेपाली देशभरिका यातायात व्यवसायलाई यति ठुलो पीडा, सबै क्षेत्रमा पीडा भए पनि सार्वजनिक सवारी साधन फरक है सरकार, मेरो सरकार, हाम्रो सरकार, यो देशको सरकार, यो फरक हो, यो साधन फरक चिज हो। यसको मेसिन सधैँ चलिरहेन भने, दिमाग सधैँ चलिरहेन भने ह्यामरेज हुन्छ, ह्यामरेज दिमाग टाउको ह्यामरेज भने सबै शरीर चल्दैन भने चाहिँ इन्जिन हाम्रो चलिरहेन भने त्यसको मोबिल सर्टेज
होइन सरोजजी, त्यसो भए तपाईँ सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। सार्वजनिक यातायात आजबाट सुचारू हुँदैछ, तपाईँहरूको ठ्याक्कै माग के भयो, के हो भन्नुहोस्, 1 2 3 तपाईँहरूको माग।
सिधा छ, सिधा छ ऋषिजी। हामीलाई सिधा कुरा तपाईँलाई 1 2 3 हामीलाई विभेदकारी निर्णय भएको छ। विभेदकारी निर्णय कसैको पेसा व्यवसायप्रति हामी हाम्रो डाहा होइन, तर सरकारप्रति हो। हिजो एरोप्लेनको कुरा गर्दाखेरि सार्वजनिक सवारी साधनहरूलाई रोक्ने काम गर्यो, एरोप्लेनलाई चल्ने काम गर्यो। हामीले त्यही कुरा गर्यौँ। एरोप्लेनको कहिले हामी चाहिँ आन्तरिक भयो हामीले विरोध गरेका होइनौँ, तर सरकारले गरेको नीति चाहिँ विपरीत भयो। आज उड्ने र गुड्नेमा यो कुरा गर्नै पर्छ, उड्ने र गुड्नेमा फरक नीति ल्यायो। ए बाबा के भन्छ भने गुड्नेमा चाहिँ कोरोना सर्ने, उड्नेमा कोरोना नसर्ने, यो चाहिँ एक मिनटले सर्ने हो। त्यो प्लेनमा कति कन्जस्टेड सिट हुन्छ, सानो सिट हुन्छ, त्यो झ्याल ढोकाहरू सबै बन्द लाग्छ भनिएको छ। त्यहाँ चाहिँ के भन्छ एक घन्टामा प्लेन चल्छ, उही त एक मिनट एक सेकेन्डमा चाहिँ कोभिड सर्ने हो। तर हाम्रो सवारी साधन लग्जरी सवारी साधन, मेची महाकाली हाम्रो सवारी साधन जान्थे, ती गाडीलाई किन थुनिएर राखियो भन्ने हो। अनि ठुला गाडी 25 सिटेभन्दा माथिका सवारी साधनलाई जोर बिजोर प्रणाली लाउनु हुँदैन। तलदेखि माथिसम्म हिजो बिहान मात्रै सिडिओ साहबहरूसँग कुरा भएको थियो, फोन गर्नुभएको थियो सिडिओ साहबले। अस्ति 10 गते हामीले एउटा अत्यन्त वैज्ञानिक सुझाव दिएको थियौँ, नो the स्वार्थ, हामीलाई स्वार्थविहीन ढङ्गले सुझाव दिएका थियौँ। तपाईँले तलदेखि माथिसम्मको सवारी साधन खोल्नुहोस्, जोर बिजोर गर्नु पर्दैन। जोर बिजोर नगर्दा के हुन्छ भन्दाखेरि कोभिड कम हुन्छ। साँच्चीकै कोभिडकै लागि यो मुलुकमा कोभिड कम हुन्छ, किनभने 10वटा गाडीले लाने यात्रुहरू, भक्तपुरमा 10वटा गाडी लाने गाडीले 20वटा गाडी भयो भने यात्रुहरू फारिएर जान्छन्, त्यो गाडी बाँडिएर जान्छन्, बाँडियो भने कोभिड कम हुन्छ के सरकार भनेर हामीले यही कुरा राख्यौँ। तर सरकारले त्यो कुरा सुनवाई नगरी हिजो चाहिँ जोर बिजोर प्रणालीमा लाने जो माथिको गाडीहरूलाई जो निर्णय गरेको छ त्यो अवैज्ञानिक छ र तल्लो तहको सवारी साधन बसेका छन्। अनुगमन कडा गरौँ, अनुगमनको संयन्त्र बनाऊ, सरकारले स्वास्थ्य प्रोटोकल अपना भनेर चाहिँ निर्णय गरेर हुकुम बस मात्रै गर्नु भएन। त्यस कारणले सबैको पेसा व्यवसाय सबैको सहकार्यसँग सरकार जानु गयो भनेदेखि जहिले पनि विवादमा पर्दैन। सरकार विवादमा पर्ने हुन त जहिले पनि यातायात व्यवसायले विरोध गर्छन् भन्ने होला।
त्यसमा ठ्याक्कै सरोजजी, हामीसँग समय कम छ, मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा आजबाट यातायात चल्दैछ, तपाईँले स्वास्थ्य मापदण्डलाई पुरा गर्नुहोस्, जनताको सेवा गर्नुहोस्, मजदुरहरूको सेवा गर्नुहोस्, सरकारले भनेको कुरा मान्नुहोस्।
ऋषिजी तपाईँ जस्तो एउटा
Thank you so much, thank you so much.
हजुर।